प्रकारले प्रचार सुरु गर्नुहुँदैछ, अझै दुई एक दिन अझै तपाईँको हातमा छ, कहाँ कहाँ अझै छ तपाईँको प्रचार गर्नु?
होइन, यस्तो छ, हामीले हाम्रो धेरैवटा ग्रुपहरू बाँटिएको थियो यो प्रचार प्रसारमा र जो पार्टीको महासचिव थियो उहाँको नेतृत्वमा, पार्टीको महासचिवको नेतृत्वमा उहाँले सहरपट्टिको सहर बजारलाई हेर्नुभएको थियो अनि रुरल एरियामा म गएको थिएँ र अन्य सङ्घ संस्था या हाम्रो फ्रन्टल अर्गनाइजेसन टिएमसीको फ्रन्टल अर्गनाइजेसन टिएमसी जो पनि छ अनि नन पोलिटिकल अर्गनाइजेसनहरू पनि उहाँहरू पनि इन्भल्भ भएर, बोर्डहरू इन्भल्भ भएर, डेभलपमेन्ट बोर्डहरू अनि जातिको जात गोष्ठीहरू, च्याम्बर अफ कमर्स, सिन्डिकेट सबै आफ्नो आफ्नो योले योपालि दार्जिलिङ बनाउनुपर्छ भन्नेको हेतुले जुन प्रकारले मलाई हेल्प गर्नुभयो अनि त्यो यति साह्रो even contractor, all Darjeeling contractor association, उहाँले र्यालीहरू सब नानीहरूले पनि के के गरिरह्यो, सबैले यहाँनिर इन्भल्भमेन्ट भयो योपालि। त्यसले गर्दाखेरि यो इन्भल्भमेन्टले साँच्ची नै दार्जिलिङको पब्लिक या दार्जिलिङले चाहिँ के मागिरहेको छ भने यहाँ दार्जिलिङ शान्ति होस् अनि दार्जिलिङको ओभरअल डेभलपमेन्ट होस् अनि यो दार्जिलिङ साँच्ची नै पहाडकी रानी बनाउनुपर्छ भन्ने उहाँहरूको विचार भएकोले एकदमै माथिदेखि तलसम्म सबै सबै वर्ग, सबै प्रोफेसनमा हुनेहरू सबै सबै political parties, non political parties, NGO, जात गोष्ठी सबै सबै लागि परेकोले गर्दाखेरि म उहाँहरूको चुनाव प्रचार प्रसारबाट चाहिँ हामी अति नै खुसी पनि छौँ अनि हामी एकदमै किटान गरेर भन्न सक्छौँ कि हाम्रो जित अवश्य निश्चित छ।
यो 23वटा डिमान्ड, 31वटा डिमान्ड 23 महिनाभित्रमै तपाईँले फुलफिल गरिदिन्छु, म कम्प्लिट गरिदिन्छु भन्नुभएको छ। यो चाहिँ कुन प्रकारले तपाईँले गर्नुहुन्छ?
31वटा डिमान्ड चाहिँ यस्तो हो, 31वटा डिमान्ड यस्तो हो कि 31वटामा 16वटा डिमान्ड जो छ त्यो 17 महिनाको अवधिमा राज्य सरकारसँग यो पहल भइसकेको छ, 15वटा फ्रेस छ र त्यसले गर्दाखेरि जुन कुरो सक्छु भनिन्छ त्यो मात्रै लेखेर 100वटा डिमान्ड त्यहाँ लेखेर गएर त्यो समस्या लेखेर गएर चाहिँ सकिँदैन। 23 महिनाको अवधिमा मैले कति चाहिँ गर्नु सक्छु त्यति मात्रै लेखेको छु र 31 महिनाको अवधिमा तपाईँहरूलाई तपाईँको च्यानल मार्फत पनि अघि मैले आफ्नो सम्बोधनमा पनि भने 23 महिनाभित्रमा 31मा 31वटा नै समस्याको समाधान गर्छौँ। तर 31वटा मात्रै दार्जिलिङको समस्या होइन, त्योभन्दा धेरै ज्यादा छ। तर यो मेरो समय कार्यकाल केवल 23 महिना भएकोले गर्दा यो 31मा 31वटा चाहिँ म पूर्ण गर्छु। यो चाहिँ तपाईँलाई आश्वासन होइन, वचन हो।
यो दार्जिलिङलाई स्मार्ट सिटी बनाउने कुन प्रकारले बनाउने प्लानिङ छ?
अब हेर्नुहोस्, नरेन्द्र मोदीले पहिला पहिला भने नि सिटीलाई स्मार्ट सिटी बनाउँछु भनेर कति वर्ष, तर उहाँले गर्नु सकेन। र हामीले चाहिँ स्मार्ट सिटी मात्रै होइन तर स्मार्ट जोन बनाउनुपर्छ, स्मार्ट एरिया बनाउँछ दार्जिलिङ पहाडमा। त्यसको निम्ति धेरैवटा तक्निकी कुरा छ। यहाँ ओभरअल डेभलपमेन्ट हुनु पऱ्यो, यहाँनिर शिक्षा व्यवस्था राम्रो पऱ्यो, स्वास्थ्य हुनु पऱ्यो, पानी ड्रिङ्किङ वाटर फेसिलिटी हुनु पऱ्यो, IT industry हुनु पऱ्यो, होटल इन्डस्ट्री हुनु पऱ्यो, सबै सेक्टरलाई लिएर आउनु पऱ्यो। अनि ब्युटिफिकेसन र क्लिनलिनेस पनि हो। अनि जस्तो एग्रिकल्चरहरू जति पनि छ अर्ग्यानिक हुनु पऱ्यो, टी गार्डन पनि अर्ग्यानिक हुनु पऱ्यो। यो सम्पूर्ण गरिसकेपछि यसको गुणहरू छ, स्मार्ट सिटीमा हुनुको लागि धेरैवटा गुणहरू चाहिन्छ। यो गुणहरू चाहिँ हामी एक वर्षभित्रमा गरिसकेर यसमा पब्लिकको पनि सपोर्ट चाहिन्छ अनि सबै सबैको स्टेक होल्डर्सको सपोर्ट पायो भने within a year or within a year or so will make the Darjeeling as the smart zone.
यो ट्याक्स फ्री जोन पनि र free wifi.
Tax free zone चाहिँ यस्तो हो, हामीले यो पहिला पनि जति बेला गोर्खाल्यान्डको आन्दोलन भएको थियो एमओई साइन गर्दाखेरि ट्याक्स फ्री जोन लेखेको थियो। तर अब केन्द्र सरकारले त ट्याक्समा उयो गरिदिँदैन होला, तर राज्य सरकारको जतिवटा ट्याक्स छ त्यो चाहिँ हामीले अलिकति पनि राज्य सरकारबाट हामीले एउटा अप्रुभल पायौँ र उहाँलाई मनाउन सक्यौँ भने कमसेकम यो दार्जिलिङ पहाड ट्याक्स फ्री जोन हुनसक्छ। यो सम्भावना पनि छ र तपाईँलाई वचन पनि दिन चाहन्छौँ कि विदिन अ इयर या एक वर्ष डेढ वर्षभित्रमा ट्याक्स फ्री जोन बनाउनु।
यो टुरिस्टहरूको लागि के के सुविधा गरिदिनुहुन्छ तपाईँहरूले?
दार्जिलिङको एकदमै ठुलो इन्डस्ट्री टी एन्ड टुरिज्म हो र टुरिज्म इन्डस्ट्रीमा हामीले यसलाई सिक्किम सरकारसँग टुरिस्ट सर्किट बनाउने साथसाथै अहिले अर्बन टुरिज्मभन्दा रुरल टुरिज्ममा ज्यादा टुरिस्टहरू इन्फ्लो हुँदैछ। त्यसमा होमस्टेहरू कुरा छ। अहिले सेप्टेम्बर 2018सम्ममा हामीले सर्वे गरेको मुताबिक 2587 होमस्टेहरू छन्। यसलाई रेगुलराइज गर्नुपर्छ अनि होमस्टेमा जो फेसिलिटी हुनुपर्छ त्यो फेसिलिटी कसरी रेगुलराइज गरेर दिनुपर्ने र होमस्टे जसले गर्दैछ उनीहरूलाई पनि सरकारकोबाट केही आर्थिक सहयोग या प्याकेज दिनुपर्छ। यो सब गरेर हामीले village tourism, rural tourism as well as urban टुरिज्ममा पनि अनि त्यसमा एडभेन्चर टुरिज्महरू पनि आउँछ, यो सबै हामी गर्नेछौँ।
अहिले वाइफाई जोन भन्नुहुँदै थियो नि।
तपाईँले फ्री गरिदिन्छु भनेको आन्दोलनमा बत्तीको बिल जोडेर आउँछ।
अब यो 2007देखि बत्तीको बिल नतिर्नु भनेर विमल गुरुङले आह्वान गरेको थियो, मानिसले तिरेन पनि। तर अहिले अब बत्तीको बिलमा त्यसमा जुन चाहिँ बिल आउँदैछ त्यसमा जोडेर आउँदैछ। र यो हामी राज्य सरकारसँग डब्लुबिसिएसडिएफको चौकीहरूसँग हामी बातमा छौँ। र जति तपाईँलाई म बताउन चाहन्छु, यो त एउटा नेताले गल्तीले गर्दाखेरि जनताले दुःख पाएको छ। त्यसले गर्दाखेरि आज जनताको कसुर छैन यसमा, तर जनता पिसिरहेको छ। र on behalf of the public यो कुरा हामी राखेको हुन्छौँ। अनि यसमा गभर्मेन्ट वेस्ट बङ्गाल पनि अलिक पोजिटिभ छ र यो यसलाई बातचित गरेर हामी कतिसम्म रिबेट गर्न सक्छौँ गर्छौँ। हामी भन्छौँ 100मा 100% रिबेट मतलब वेभ गर्नुपर्छ, तर कहीँ कतै तलमाथि भयो भने चाहिँ यो इलेक्ट्रिसिटी बिलमा पनि म काम गरेको छु।
यो वाइफाई भन्नुहुँदै थियो नि, वाइफाई भन्नुहुँदै थियो नि, यो सहरमा मात्रै हुन्छ कि गाउँ बस्तीमा पनि लगाइदिन्छ वाइफाई, जुन फ्री वाइफाई कुरा गर्नुहुँदै थियो?
होइन, अब वाइफाई चाहिँ यस्तो होइन, अहिले हाम्रो नेटवर्क एकदमै राम्रो छैन। पहिला चाहिँ अब जुन चाहिँ सहरहरू छ जस्तो दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मेरी, सुनदा, यो आदि जग्गामा। अनि हामीले यो पनि पहिला जिटिएले यो पनि गरेको थियो, प्रत्येक ब्लक अफिसमा पनि यो गर्नुपर्छ, ब्लक अफिसतिर भनेर भनेको थियो। सायद यो हामी यी क्षेत्रमा गर्छौँ, तर साह्रै दूर दराज इलाकामा चाहिँ अब जहाँ चाहिँ त्यसको कनेक्टिभिटी नै छैन भने चाहिँ हामी गर्छौँ, जहाँ कनेक्टिभिटी छ हामी गर्दैनौँ।
मिनाज्यू, लास्ट 36 मन्थमा तपाईँहरूको जुन एक्स एमएलए साहेब थिए अमर सिंह राई, अमर सिंहको राईको कार्यकालमा तपाईँहरूको पहिलाको जुन मेनिफेस्टो थियो त्योमा जुन मेनिफेस्टो जुन राख्नुभएको थियो पहाडको दार्जिलिङ बासिन्दाहरूको निम्ति, त्यो कुछ प्रोजेक्ट तपाईँले आफ्नो 31 प्रोजेक्ट त्यसमा एड गर्नुभएको छ कि?
होइन, हेर्नुहोस्, जो एज अ एमएलए क्यान्डिडेट भएर त्यति बेला जुन चाहिँ कुरो अमर सिंह राईको इस्युमा त्यसको कतिवटा प्रोसेस भइरहेको छ, त्यसलाई हामी टिपेर त्यसलाई पनि लगेर जान्छौँ। कतिवटा त्यहाँ भएको छैन जुन कुरो। अब हेर्नुहोस्, एमएलए भएर त्यति बेलाको नेतृत्वले के भन्यो भने राज्य सरकारको एमएलएको चुनावमा पनि यहाँ त इभन म्युनिसिपालिटीको चुनावमा पनि गोर्खाल्यान्डको इस्युहरू राखेको त्यो त अब सब्जेक्ट म्याटर नै होइन स्टेटको, जुन चाहिँ स्टेटको सब्जेक्ट म्याटर छ यदि त्यो अहिलेसम्म भएको छैन भने त्यसलाई पनि हामी टेकअप गर्छौँ।